नमस्कार, जय हिन्द, जय गोर्खा। आज 26 जुलाई 2026 को दिन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति कारगील विजय दिवसको हार्दिक बधाई अनि शुभकामना अनि सबैलाई मेरो हार्दिक अभिनन्दन छ। आज यो कार्यक्रम चम्पासरी पूर्व सैनिक सङ्गठनको आयोजनामा अनि बाबुबासा ग्राम सुधार समिति अनि क्याप्टेन नेउपाने फाउन्डेसनको संलग्नतामा अनि हाम्रा बाबुबासाको दुर्गा मातृ शक्ति समूह, चम्पासरी नेपाली साहित्य परिषद उहाँहरूको पनि सहभागिता रहेको छ। अनि यो आजको कार्यक्रम हाम्रो कारगिल टाइगर कर्नल ललित राई वीर चक्रज्यूले स्पोन्सर गर्नुभएको। आज हामी माझमा कारगिल युद्ध अपरेसन पवनको दुईजना वीर नारीहरू उपस्थित हुनुहुन्छ। जम्मा 7जना हाम्रो साथीहरूले कारगिलको युद्धमा वीरगति भएर अमरत्व पाएका थिए। अपरेसन विजयमा हाम्रो देशको तेस्रो युद्धभूमिमा सर्वोच्च वीरताको पुरस्कार वीर चक्रले सम्मानित हाम्रो भाइ क्याप्टन ज्ञानेन्द्र कुमार राई वीर चक्र पनि उपस्थित हुनुहुन्छ। त्यसरी नै हाम्रो पहाडको गौरव मेजर जनरल टीके भोटिया म्याडम पनि यहाँ हुनुहुन्छ। त्यसरी नै हाम्रो पहाडको अर्को गौरव मेजर जनरल विजयधोज राई पनि यहाँ उपस्थित हुनुहुन्छ। यो हाम्रो सौभाग्यको कुरो हो। चम्पासरी सैनिक सङ्गठनको स्थापना 2007-8 तिर हाम्रो दिवंगत दाई स्वर्गीय लेफ्टिनेन्ट कर्नल हरिप्रसाद गुरुङज्यूले गर्नुभएको थियो। अनि उहाँको श्रीमती सुषमा गुरुङज्यूलाई आजको यो हाम्रो कारगिल विजय दिवस 2026 को कार्यक्रमको अध्यक्षताको लागि अनुरोध होइन, मनोनित गरेको छौँ। अनि हामी उहाँलाई मञ्चमा आइदिने निवेदन गर्दछौँ। त्यसरी नै हामी हाम्रो गौरव जसले 1977 सालदेखि 37 वर्ष भारतीय सेनामा सेवा दिएर Army Commander Commendation Card, Chief of Army Staff Commendation Card अनि फ्लोरेन्स नाइटिङ्गल एवार्ड जस्ता ठुला ठुला अवार्डहरू लिएर पाउनु भएर अनि उहाँको क्याडरको सर्वोच्च पद मेजर जनरलमा अवकाश ग्रहण गर्नुभयो। हामी मेजर जनरल भुटियालाई पनि मञ्चमा आइदिने निवेदन गर्दछौँ। अनि हाम्रो अर्का विशिष्ट अतिथि para commando, first para commando, operation Pawan, धेरै अन्य अपरेसनहरूमा पनि सफलतापूर्वक कार्य गरेर 3 साल प्यारिसमा हाम्रो सैन्य अटाची पनि रहनुभएको हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको थुप्रै फोटो हामीले देखिसकेको छौँ। अनि अन्तमा अफिसर ट्रेनिङ एकाडेमी गयाको डेप्युटी कमान्डन्ट अनि चिफ इन्स्ट्रक्टरको पदबाट उहाँ अवकाश प्राप्त गर्नुभयो। मेजर जनरल विजयधोज राई, युद्ध सेवा मेडल, उहाँलाई पनि मञ्चमा आउने म निवेदन गर्दछु। हाम्रो क्याप्टन गणेन्द्र कुमार राई वीर चक्रलाई पनि म मञ्चमा निम्ताउँछु। अनि हाम्रा दुईजना नानीहरूलाई म मञ्चमा आइदिने निवेदन गर्छु। श्रीमती कविता प्रधान अनि श्रीमती विजया मुखिया, प्लिज कम। हेलो हेलो। हाम्रो आयोजक वर्गलाई बधाई अर्पण गरेर हाम्रो आजको सभाको अध्यक्ष सुरु गर्नु, सभाको अध्यक्षता महोदय अनि अन्य विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि अनि हाम्रो वीर नारीहरूलाई सदा लगाइदिनु भन्ने निवेदन। यो फोटो खिच्नु। सदा लगाइसक्नु।
अतिथि महानुभावहरूलाई माल्यार्पण गरिँदैछ आयोजक वर्गको तर्फबाट।
मन्त्र पढ्ने दाजु, मन्त्र पढ्ने, मन्त्र पढ्ने, मन्त्र उच्चारण गर्ने।
शुभं भवतु कल्याणम् आरोग्य धनसम्पदा
नायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
कारगिलको युद्धमा वीरगति प्राप्त गरेर अमरत्व प्राप्त गर्ने हाम्रा वीर जवान, अमर जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनट मौन धारण गर्नेछु र तत्पश्चात वेदीमा गएर हामीले पुष्पार्पण गर्नेछौँ। र हामी अब एकैछिन उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ र अब समय सुरु हुन्छ। अब ओम। हस्, धन्यवाद। गरिदिनु हुन्छ भन्ने आशा राखेका छु। 3 मई 1999बाट सुरु भएको, 3 मईदेखि सुरु भएको र 26 जुलाई लगभग 85 दिनसम्मको यो अपरेसनको नाम थियो अपरेसन विजय। 27 वर्ष भएको छ यस विजयको र भारतले त्यसपछिको आफ्नो सबै बोर्डरहरूलाई एउटा मजबुत प्रकारले खडा गरेको छ र भारतीय सैन्य इतिहासको यो गौरवशाली अध्याय हो र यसलाई हामी जबसम्म यस धरती रहन्छ हामी यसलाई बिर्सन सक्ने छैनौँ। यस युद्धमा 527 जना अमरत्व प्रदान गर्नुभएको थियो भनेदेखि त्यसमा क्याप्टेन विक्रम बात्रा परमवीर चक्र मरणोपरान्त भेट्नुभएको थियो भने त्यसरी नै लेफ्टिनेन्ट मनोज पाण्डे मरणोपरान्त उहाँले पनि परमवीर चक्र भेट प्रदान गरिएको थियो। मेजर राजेश सिंह अधिकारी महावीर चक्र, त्यसरी नै ग्रेनेडियर योगेन्द्र सिंह यादव परमवीर चक्र, लेफ्टिनेन्ट बलवान सिंह महावीर चक्र, राइफलम्यान सञ्जय कुमार परमवीर चक्र। यस युद्धमा नारीहरूको पनि त्यतिकै साहसिक र सशक्त कार्यभार रहेको थियो। गुन्जन सक्सेना जसले चिता हेलिकप्टर चलाउँदै द्रास र ब्याटलिक क्षेत्रबाट घायल सैनिकहरूलाई त्यहाँबाट निकालेर उहाँहरूलाई नयाँ जीवन प्रदान गर्नुभएको थियो। त्यसबाबत उहाँहरूलाई शौर्य चक्रले भारत सरकारले विभूषित गरेको थियो। त्यसरी नै विद्या राजन, यासिका हटवाल त्यागी जस्ता अनन्य नारीहरूले पनि यस युद्धमा सहभागी हुनुभएको थियो। त्यसरी नै सुरेश छेत्री नर्थ बेङ्गलबाट यहीँबाट हुनुभएको थियो भनेदेखि लान्स नायक युग नारायण श्रेष्ठ, लेफ्टिनेन्ट जनरल मनोज कुमार पाण्डे परमवीर चक्र प्राप्त गर्नुभएको थियो। त्यसरी नै नारीहरूले घरदेखिबाट युद्धसम्म उहाँहरू पछि पर्नु भएको थिएन। त्यस्तै नारीहरूमा हाम्रा वीर नारीमा आज उपस्थित हुनुभएको छ कविता प्रधान र विजया मुखियाज्यू। र त्यसरी नै आज प्रमुख अतिथिको रूपमा आफ्नो अमूल्य समय प्रदान गर्दै यस कार्यक्रमलाई शोभावर्धित गर्नुभएको छ क्याप्टेन ज्ञानेन्द्र कुमार राई वीरचक्रले विभूषित। त्यसरी नै विशिष्ट अतिथिको रूपमा मेजर जनरल विजयधोज राई वाईएसएम प्राप्त र मेजर जनरल टीके भोटियाजी हाम्रा बीच हुनुहुन्छ र उहाँहरूलाई हामीले आज यस सम्मान कार्यक्रममा सहभागी गराउन पाउँदाखेरि बाबुबासा भेट नभएर यो सिलगढी यस उत्तर बङ्गाल भेट्ने गौरवान्वित भएको छ।
Bravest of the brave Gorkhas, त्यहाँ उहाँको 3-4 पेजको एउटा इन्टरभ्यू छ। उहाँको बारेमा म दुई शब्द के भन्न चाहन्छु भनेदेखि कारगिलको लडाइँमा उहाँलाई यस्तो गर्दनको भित्रपट्टि गोली लागेर एउटा हात भाँचेर पनि आफ्नो युद्धभूमि छोड्नु भएन। आफ्नो ग्रेनेडले दुश्मनको बङ्करभित्र फ्याँकेर धेरै दुश्मनलाई सफा गरेको हुन् उहाँले। यो उहाँको कार्य गर्दै जाँदाखेरि उहाँलाई पाकिस्तानले पक्रेर पनि लगेको, तर उहाँको यति मतलब बुद्धिले गर्दाखेरि भनौँ, उहाँको चौकस बुद्धिले गर्दाखेरि उहाँ पाकिस्तानको चुङ्गलबाट रगत छाड्दै छाड्दै उहाँलाई गोली लागेको बादमा जो फर्स्ट ट्रिटमेन्ट हुन्छ नि, मलमपट्टि हुन्छ, 48 घन्टाको बादमा मात्रै पाउनुभयो। र भगवान्लाई धेरै धेरै धन्यवाद, यस्तो वीर हाम्रो सपुतलाई चाहिँ भगवान्ले बचाइदियो 48 घन्टासम्म। रगतको फाल्सा बगाउँदै बगाउँदै र पनि जीवित भएर बसेको। आजको तारिकमा क्याप्टन ज्ञानेन्द्र वीर चक्रको 80% डिसेबिलिटी छ जिउमा, 100% हुन त चल्नु नसक्ने, तर 80% डिसेबिलिटी हुँदा पनि म हेर्छु बागडोग्राको हाम्रो 11 गोर्खा राइफल्स एसोसिएसनमा सक्रिय भूमिका निभाउनुहुन्छ। हात खुट्टा ठिक्क हुने योद्धा त्यत्रो डिसेबिलिटी क्यारी गरेर पनि उहाँ हमेसा आफ्नो सङ्गठनको कामको लागि तत्पर हुनुपर्छ। यसको लागि त हामी उहाँलाई खपडी मार्नै पर्छ। आर्मीमा मिलिट्री नर्सिङ सर्भिस हुन्छ एउटा डिपार्टमेन्ट, त्यहाँको सबैभन्दा ठुलो औदामा पुग्नु भएको। हामीलाई जस्तो आर्मीको chief of the army staff भन्नुहुन्छ नि, उहाँ चाहिँ एमएनएसको चिफ अफ स्टाफ हुनुहुन्छ। सबैभन्दा ठुलो rank additional director general of military nursing सर्भिसको ठुलो पद आर्मी हेडक्वार्टरमा सम्हालेर आउनु भएको र उहाँलाई पनि हाम्रो बहुत ताली छ। तपाईँले हाम्रो समाजलाई, हाम्रो चेलीबेटीलाई, हाम्रो गोर्खा जनतालाई गौरव दिनुभएको छ। तपाईँलाई पनि यस सभामा बहुत बहुत स्वागत छ। त्यसै गरी हाम्रो गोर्खापुत्रमा हाम्रो इलाकाबाट सबैभन्दा ठुलो ऱ्याङ्क मेजर जेनरल ऱ्याङ्कमा पुग्नु भएको हाम्रो उच्च सेनाको अधिकारी मेजर जेनरल विजयधोज राई सर वाईएसएम पनि यी हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ। जेनरल साहबको बारेमा दुई शब्द भन्नुपर्दा उहाँ एउटा कमान्डो भनेपछि चाहिँ रात दिन कुद्ने र दुश्मन मार्ने काम। उहाँलाई अहिले सोध्यो भने उहाँको दाहिने खुट्टा पनि भाँचेको छ, बायाँ पनि भाँचेको छ, हात पनि भाँचेको छ, अपरेसन बहुत के के भएको छ आइ आथा गरेर र पनि उहाँ नेचरसँग लागेर गमला समला फुल फुल गरेर आफ्नो जीवन मजाले बिताइरहनु भएको छ। उहाँले जब आसाम राइफलमा ब्रिगेडियर साहब हुनुहुन्थ्यो, सेक्टर कमान्डर, उहाँको युद्ध क्षमता र लडाइँको प्लानिङ यति राम्रो, त्यसले गर्दा धेरै सक्सेसहरू त्यहाँ भयो सेक्टरमा र भारत सरकारले उहाँलाई युद्ध सेवा मेडलले सुशोभित गरिसकेको छ।
हम लोगों को समझ सको तो, हम लोगों को समझ सको तो समझो दिल भर जानी, जितना भी तुम समझोगे उतनी होगी हैरानी। हम लोगों को समझ सको तो समझो दिल भर जानी, जितना भी तुम समझोगे उतनी होगी हैरानी। अपनी छतरी तुमको के दे कभी जो कर।
श्रीमती निर्मला नेउपानेज्यू, क्याप्टन नेउपाने फाउन्डेसनका संरक्षक महोदयलाई निम्ताउँछु। म्याडम आउनुहोस्। हाम्रो वीर नारी श्रीमती कविता प्रधानलाई पनि हामी मञ्चमा निम्ताउँछौँ। वीर नारी श्रीमती कविता प्रधान अनि उहाँको अमर श्रीमानको बारेमा राधिकाज्यूले छोटो विवरण पढेर सुनाउनुहुनेछ।
सर्वप्रथम क्याप्टन नेउपाने फाउन्डेसनको तर्फबाट हजुरहरू सबैलाई कारगील विजय दिवसको हार्दिक शुभकामना। म वीर नारी श्रीमती कविता प्रधानज्यूको निम्ति सानो एउटा स्मृति चिन्ह जो हाम्रो क्याप्टन नेउपाने फाउन्डेसनबाट हामी प्रदान गर्न गइरहेछौँ, त्यस विषय म यहाँ सानो प्याराग्राफ पढ्न गइरहेको छु। यस प्रकारले छ। सेवामा श्रीमती कविता प्रधान अदम्य साहसका साथ लड्दै 8 जुन 1999का दिन कारगील युद्धमा वीरगति प्राप्त गर्नुभएका अमर सपुत राइफलम्यान RFN Linchon Pradhan 111 Gorkha rifles number 1422881L प्रति गहिरो श्रद्धा अर्पण गर्दै उनै वीर सेनानीकी धर्मपत्नी हजुरलाई यहाँ सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित क्याप्टन नेउपाने फाउन्डेसन यो स्मृति चिन्ह प्रदान गर्दछ। यहाँका परिवारको देशप्रतिको बलिदान र समर्पण सम्पूर्ण राष्ट्रको सम्झनामा तथा गोर्खे हृदयमा सदैव जीवित रहनेछ। वीर बलिदानी परिवारप्रति हार्दिक नमन। कारगील दिवस 26/7/1926, स्थान बाबुबासा दुर्गा मन्दिर सिलगढी। दीपक नेउपाने, निर्देशक, क्याप्टन नेउपाने फाउन्डेसन।
अर्को वीर नारी श्रीमती विजय मुखियालाई भेट प्रदान गर्नेछौँ। त्यसको लागि म मेजर जनरल भुटिया म्याडमलाई, विजय मुखियाज्यूलाई पनि मञ्चमा आउने निवेदन गर्छु। अब भुटिया प्लिज।
श्रीमती विजया मुखियाको निम्ति म स्मृति पत्र पढ्न गइरहेको छु। सेवामा श्रीमती विजया मुखिया अदम्य साहसको साथ लड्दै 4 जुलाई 1999का दिन कारगील युद्धमा वीरगति प्राप्त गर्नुभएका अमर सपुत राइफलम्यान RFN Arun Kumar Rai 111 Gorkha rifles number 1422817W प्रति गहिरो श्रद्धा अर्पण गर्दै वीर सेनानीकी धर्मपत्नी हजुरलाई यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित क्याप्टन न्यौपाने फाउन्डेशन यो स्मृति चिन्ह प्रदान गर्दछ। यहाँका परिवारको देशप्रतिको बलिदान र समर्पण सम्पूर्ण राष्ट्रको सम्झनामा तथा गोर्खे हृदयमा सदैव जीवित रहनेछ। वीर बलिदानी परिवारप्रति हार्दिक नमन। कारगिल दिवस 26/7/2026, स्थान बाबुबासा दुर्गा मन्दिर, सिलगढी। दीपक न्यौपाने, निर्देशक, क्याप्टन न्यौपाने फाउन्डेशन।
हाम्रो तेस्रो वीर नारीलाई भेट प्रदान गर्न म आजको समारोहको कार्यक्रमको सभाध्यक्ष श्रीमती सुषमा गुरुङज्यूलाई मञ्चमा आइदिने निवेदन गर्दछु। अनि साथै हाम्रो वीर नारी श्रीमती मन्जु छेत्रीज्यूलाई पनि मञ्चमा आइदिने निवेदन गर्दछु।
हजुर, चियर लगाइदिनु उहाँलाई पनि, चियर उहाँलाई पनि।
सर्वप्रथम त हाम्रो श्रीमती मन्जु छेत्रीज्यूलाई हामी चम्पासरी।
सेवामा श्रीमती मन्जु छेत्री अदम्य साहसको साथ लड्दै 7 जुलाई 1999 का दिन कारगिल युद्धमा वीरगति प्राप्त गर्नुभएका अमर सपुत एसइपी सुरेश छेत्री 2 नागा नम्बर 14702913 प्रति गहिरो श्रद्धा अर्पण गर्दै वीर सेनानीकी धर्मपत्नी हजुरलाई यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित क्याप्टन न्यौपाने फाउन्डेशन यो स्मृति चिन्ह प्रदान गर्दछ। यहाँका परिवारको देशप्रतिको बलिदान र सम्पूर्ण समर्पण सम्पूर्ण राष्ट्रको सम्झनामा तथा गोर्खे हृदयमा सदैव जीवित रहनेछ। वीर बलिदानी परिवारप्रति हार्दिक नमन। कारगिल दिवस 26 जुलाई 2026, स्थान बाबुबासा दुर्गा मन्दिर, सिलगढी। दीपक न्यौपाने, निर्देशक, क्याप्टन न्यौपाने फाउन्डेशन।
कारगिल युद्धको विषय लिएर म पनि त्यसको त्यो कारगिल युद्धमा पार्टिसिपेट, मेरो बटालियन पार्टिसिपेट भएको हुँदाखेरि म पनि पल्टनको साथमा एउटा लड्ने अवसर मलाई मिलेको थियो। यो युद्ध भारत र पाकिस्तान बीच 1999मा 8 मईदेखि सुरु भएको थियो र जुलाईको अन्त्यमा यो भारतले पाकिस्तानलाई युद्धमा हराएपछि हामीले 26 जुलाईको दिन विजय दिवसको घोषणा भएको थियो र पहिलो विजय दिवस 26 जनवरी 1999मा भएको थियो। त्यहाँदेखि प्रत्येक साल हामीले यसरी नै 26 जुलाईको दिन हामीले कारगिल विजय दिवस मनाउँदै र हाम्रो वीर शहीदहरूलाई हामीले सम्झिने गरेका छौँ। 8 मई 1909 त्यो दिन थियो हामी सियाचेन ग्लेसियरदेखि डाउन भएर नुर्ला भन्ने ठाउँमा बसेका थियौँ। त्यहाँदेखि नजिकै हाम्रो बटालिक सेक्टर जो कारगिलको युद्ध मैदानमा पुग्नको लागि हामीलाई धेरै टाढो थिएन। हामी त्यहाँदेखि 8 मईको दिन नै यो युद्ध मैदानमा पुगेका थियौँ। पदमसा सुरुमा हामीलाई यो थाहा भएन कि दुश्मन पाकिस्तानी दुश्मन घुसपैठ गरेको या त उग्रवादी। तर अब बिस्तारै हामी वहाँ पुगेर चाहिँ अगाडि बढ्दै जाँदाखेरि उनीहरूको भारी तादादको, उनीहरूको हतियारको डिप्लोइमेन्ट र उनीहरूको हरकत हेर्दाखेरि उनीहरू धेरै ठुलो टुपहरू देखिँदै गयो। त्यहाँदेखि हामीले बिस्तारै अगाडि बढ्दै जाँदाखेरि हाम्रो माथि भारी तादादको फायर तब हामीलाई पत्ता थाहा भयो कि यहाँनिर चाहिँ उग्रवादी होइन, यहाँ चाहिँ धेरै ठुलो ट्रुप चाहिँ सायद यो पाकिस्तानकै हुनसक्छ भन्ने खालको एउटा हामीलाई आभास भएर चाहिँ हामीले त्यहाँदेखि अगाडि बढ्न थाल्यौँ। जब हाम्रोमा मुठभेड हुँदै जान्थ्यो तब हामीलाई पुरा त्यो इलाकाको दुश्मनको जति पनि उचाइ भागहरूमा चाहिँ दुश्मन बसेको थियो कब्जा गरेर, त्यहाँ दुश्मनै थिएन हाम्रो लागि, त्यो हाम्रो लागि अब्जेक्टिभ। त्यहाँनिर धेरै अरू चिजहरू थियो कठिनाइ। त्यहाँ एउटा हाइडिसुट, बर्फिलो इलाका, उचाइमा रहेको जति पनि पहाडी भूभाग, त्यो भूभाग जति पनि उचाइवाला भूभाग थियो त्यहाँनिर चाहिँ पाकिस्तानी सेनाहरूले कब्जा गरेर बसेको। त्यसमा हामीले मुनिदेखि माथि आक्रमण गर्नुपर्ने, त्यो पनि बर्फिलो इलाका, मईको महिनामा पुरा इलाकामा बर्फ ढाकिएको थियो। यहाँ तक कि जो दाहा जग्गा छ त्यो जग्गादेखि माथि सिन्धु नदीको किनारदेखि माथि चढ्ने बित्तिकै पुरै बरफले ढाकिएको इलाका थियो। त्यो 12,000देखि लिएर हामीले 17-18 हजार फुटको हाइटसम्ममा चाहिँ हामीले दुश्मनसँग हामी लडेका थियौँ। र यसरी लड्ने क्रममा हामीले धेरै दुश्मनको पोस्टहरू, हामीले दुश्मनको भयङ्कर इलाकाहरू पुरा कब्जा गर्न सफल भएका थियौँ। हामीले दुश्मनमाथि हामीले मुनिदेखि आक्रमण गर्नु बहुत कठिन थियो हिन्दीमा। यसै लड्दा लड्दै आफैसँग बसेको साथी कोही घायल भयो, कोही त्यही शहीद भइरहेको छ, हामी अगाडि कहिले पनि बढ्न सकेनौँ। जबसम्म दुश्मनको पोस्टमा घुसेर पुरै खतम गरेन, पुरा इलाकालाई कब्जा गरेन, तबसम्म हामीले आक्रमण जारी राख्यौँ। यही हाम्रो विजय हुनुको मुख्य कारण हो। अगर हामीले यसरी यो कारवाही हामीले नगरेको भए, हामी पनि चोट लागेर पछाडि अगर फर्केको भए, हामी अगाडि नबढेको भए हाम्रो पनि सफलता हुने थिएन। तर हामीले त्यसरी नै बढेको थियौँ। र एउटा गोर्खाको कहानी लास्टमा म हजुरहरूलाई बताउँछु। लडाइँ लड्दै हामीले धेरै पोस्टहरूमा त्यो स्टिङ्गर मिसाइलहरू जो खसायो, जति पनि सामानहरू सबै क्याप्चर गर्दै गएपछि अगाडि बोर्डर साइडमा जो कि एलओसीको साइडमा दुईजना पाकिस्तानी सेनाहरू पक्रेको थियो लदाख सेनाले। त्यो लदाख सेनाले पक्रिँदाखेरि चाहिँ तिनीहरूले के भन्यो भनेदेखि हामीलाई मार्नु भने तिमीहरूलाई मार्छै मार्छ, तर मार्नुभन्दा पहिला हामीलाई गोर्खा कमान्डो देखाउनु। तर उनीहरूले सोचे किन गोर्खा कमान्डो देखाउनु भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ हाम्रो पोस्टमाथि हाम्रो म्यान हेडक्वार्टरमा दिनमै हमला गर्यो। दिनमै हमला गरेर हाम्रो पुरा खतम गर्यो। हाम्रो मान्छे कुछ मान्छे बाँच्नु सफल भयो भागेर, अरू सबै तहस नहस बनायो। त्यसको बादमा जहाँ पनि गोर्खा कमान्डोले हमला गर्छ भन्ने हाम्रो इन्टरसेप्ट हुन्थ्यो, तब हामी त्यो पोस्टहरू छोडेर हामी भाग्थ्यौँ। तर अरू युनिटले हमला गर्छ भनेर चाहिँ उनीहरू सेन्टर इन्टरसेप्ट हुने बित्तिकै उनीहरूले अझै मजबुती तरिकाले बस्थे अरे। उनीहरूले चाहिँ पक्का ब्रिगेड कमान्डर साहबकोमा त्यो त्यहाँ भेट्छु भनेर त्यहाँ लाँदाखेरि चाहिँ फेरि हाम्रो दुईजना मान्छे खुकुरी लिएर टक्कै उनीहरूलाई हेर्छु भनेपछि देखाउनु पऱ्यो। तर त्यसरी जाँदाखेरि चाहिँ राम्रो हेरेपछि टक्कै शिर झुकाएछ। म त।
धन्यवाद। अमूल।
दाजु कर्नल पीके शर्मा, म्याडम सुमित्रा, आदरणीय दिदी सुमित्रा शर्मा हाम्रै अगाडि हुनुहुन्छ। अनि मेरो अर्को साथी दाजु गान्तोक निवासी डिपी शर्मा र दिदी चम्पा शर्मा र मेरी धर्मपत्नी तिलोत्तमा शर्मा र म, हामी छजनाको टुर, छजना लिएर मेरो साथी दाजु कर्नल पीके शर्माले, भाइ मैले काम गरेको ठाउँ र म हिँडेको ठाउँमा जाउँ है त भनेर कुनै भन्नुभयो। जब हामी माथि नर्थ सिक्किमको भ्रमणमा थियौँ, बाटोमा सल्लाह भयो। अनि यो त बहुत राम्रो कुरा हो दाजु, तपाईँले कुनै त्यस्तो खालको इच्छा गर्नुभएछ भने, हामीलाई पनि साथमा लानु इच्छा गर्नुभएछ भने त्यो त हाम्रो भाग्यवान बनिन्छौँ भनेर हामी बिचमा कुरा भयो। साथै उहाँले सबै त्यो त्यसको पछि हामीले यस भन्ने बित्तिकै अब सैनिकहरू स्वभावले नै कुनै पनि कुराहरू सोचिसकेपछि उहाँहरूले गरिहाल्नुहुन्छ र उहाँले सबै टुर प्रोग्रामहरू तयार गर्नुभएछ र यस्तो भयो भाइ। अनि समय मिलाइयो अनि उहाँले आर्मीहरूकै क्याम्पहरूमा एउटा गेस्टको रूपमा हामीलाई पनि जाने सौभाग्य मिलाइदिनु भयो र हामी छजना गयौँ। 205 किलोमिटर जम्मू काश्मीरको श्रीनगरबाट हिँडेर चाहिँ माथि गेट अफ यो कारगिलको उयस ग्रासको छेउमा पुगिँदो रहेछ। 205 किलोमिटर हिँड्दा त्यसको पछि 215 किलोमिटर चाहिँ उता लेह लद्दाख पर्दो रहेछ र बिचमा द्रास पर्दो रहेछ। कारगिल सहरदेखि चाहिँ लगभग 35 किलोमिटर यता चाहिँ द्रास पर्दो रहेछ र त्यो ठाउँमा पुर्याउनु भयो। त्यहाँको दृश्य हेरियो, बहुत आर्मी हेर्दाखेरि एउटा साधारण पोसाक लगाएर हिँड्ने मानिसहरू मात्र रहेछन्। यिनीहरूको पनि दिल हुँदो रहेछ, यिनीहरूको पनि ज्यान हुँदो रहेछ, यिनीहरूको परिवारलाई छोडेर त्यत्रो डरलाग्दो त्यो अल्गो अल्गो उचाइ भएको ठाउँमा आफ्नो घर बार परिवार सबै यता छोडेर खान, बस्न, सुत्न इत्यादिको कुनै सरोकार छैन। सामान बोकेर त्यो डाँडाको टुप्पोमा हिँडेर टोलोलिङ अरे कता त्यहीँ गएर बुझेको, मैले त सुनेको पनि थिइनँ टोलोलिङ भन्ने पास। अनि अर्को छ टाइगर हिल, अनि अर्को त्यहाँ मैले त्यो ग्रास क्षेत्रबाट दाजुहरूले बताउँदै हुनुहुन्थ्यो र एउटा अर्को त्यो पात्र भन्ने जस्तो लाग्छ। यस्तो तिन चारवटा ठुल्ठुलो चोटीहरूमा गएर सामान पुर्याएर फर्किनु पर्दो रहेछ। कोही ग्रुपले कोही ग्रुपले कोही बसेर गोला बारुदले दुश्मनसँग लडाइँ गर्नु पर्छ। अनि त्यसो गर्दा गर्दा त्यो कारगिलको युद्ध गर्दाखेरि द्रासमा उहाँहरूको सम्मानको लागि ठुलो एउटा स्थान भारतीय सैनिकद्वारा बनाएको रहेछ। त्यसमा यति मनपर्दो गुलाबी रङको यसरी बाटोमा बलुवाहरू गिटीहरू छरेर बनाएको रहेछ। यता जाने यता जाने उता जाने चक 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 मिलाएर राखेको छ। अनि एउटा ठुलो दैलो जस्तो थियो, त्यो दैलोमा 527 जना कारगिलको युद्धमा मरेका जुन सैनिकहरू छन् उहाँहरूको नामहरू ढुङ्गामा खोपेर लेखेको अक्षरहरू त्यहाँ देख्न पाइयो। अब त्यसपछि अघि यहाँ कुरा आउँदै थियो, क्याप्टन मनोज पाण्डे नामक व्यक्तिले परमवीर चक्र कसरी प्रदान गरेछन् भन्दा लडाइँको मैदानमा लड्दा लड्दै लड्दा लड्दै आखिरमा उनी आफू मतलब गोलीको चपेटमा परेर भाग्यवश उनले आफ्नो जीवन त्याग गर्नुभयो र भारत सरकारले उनलाई वीर परमवीर चक्रको यो परमवीर चक्रको पदकले सम्मान गरेछ। र त्यो स्थानमा उहाँ लडेर आएर उहाँको जस्तै पाकिस्तानीहरूको दुश्मनको डकुमेन्ट्सहरू गोला बारुदहरू पनि उहाँले छिनेर ल्याएको कुराहरू चाहिँ त्यहाँ म्युजियममा राखिएको रहेछ। जहाँनिर मैले त देखेको पनि थिएन। बफर्स भन्ने जुन चाहिँ भारतीय अब सेनाहरूले चलाउने डरलाग्दो एउटा अस्त्र हुँदो रहेछ। बफर्सको त्योहरू देखिएको जहीँ तहीँ त्यो ग्रासमा सजाएर राखेको तैना आर्मीहरू यताउता गरेका कसो कसो गरेको। अब आर्मी अफसरको गेस्ट भएर हामी आएको, हामी त सिभिलियन मान्छे यसरी यसो लुङ्ग्रो लुङ्ग्रो हिँड्थ्यौँ, तर अब उहाँहरू एकदम यस्तो प्रकार स्मार्टसँग वरपर गरिरहनु भएको थियो र उहाँका आर्मी अफसरहरू तैनात भएर यसो चहल पहल चहल पहल गरिरहेको स्थिति त्यहाँनिर देखियो। अनि अब हामी त्यसरी त्यो स्थानमा थियौँ र त्यहाँबाट अलिक अगाडि बढेर जाँदाखेरि सदाबहार जस्तो लाग्छ कि सदाबहार नाम गरेको एउटा ठुलो यो बत्ती जसरी यहाँ अहिले बल्दै थियो कि हामी भारतीय सेनाहरू चाहिँ स्वाभिमानी छौँ। मैले त्यति बेला त्यो अनुभव गरेँ कि हामी चाहिँ स्वाभिमानी छौँ, जहिले पनि जलिरहन्छौँ, शत्रुको सामना गरिरहन्छौँ भन्ने त्यो बत्तीको जुन प्रतीक थियो, यत्रो आगोको ज्वाला चाहिँ ठुलो मुस्लो सुम्लो बलिरहेको थियो। त्यो ज्वालो चाहिँ 24 घन्टा 365 दिन नै जल्दो रहेछ, जसले चाहिँ समस्त देशका सैनिकहरूको जीवनमा स्वाभिमान भन्ने वस्तुलाई म सधैँभरि जीवित रहेर आफ्नो देशको जहिले पनि म सेवामा तल्लीन छु भन्ने कुरोहरू चाहिँ त्यो आगोको पुञ्जले बताइरहेको छ जस्तो त्यहाँ पुग्दाखेरि भान हुँदो रहेछ। त्यसै गरी फर्किएपछि यसो हामी घुम्दै गयौँ। 527वटा स्मारकहरू मसिना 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 नाम अङ्कित भएको स्मारकहरू त्यहाँनिर सजिएको रहेछ। बाफ्रे, कारगिलको लडाइँमा शहीद हुने 527 जनाका स्मारकहरू बनाएको छ। जति पनि जान्छन् त्यहाँ सबैले सम्मानका साथ स्यालुट दिएको, त्यसै गरेर उहाँको परिवारजनलाई ती स्मारकहरूले हेरिरहेको पर्खिरहेको जस्तो भान मलाई लाग्यो। र त्यसै छैन रहेछ, देशमा बहादुरीपना कमाउन अहिले हालैमा क्याप्टन वीर चक्र प्राप्त कर्ता श्री ज्ञानेन्द्र कुमार राई सरले बताउनु भयो कि जीवनमा कस्तो कस्तो परिस्थिति भोगेर मानिसले शत्रुसँग लडेर आफ्नो घरदार सम्हाल्दै उतापट्टि देशको रक्षा गर्ने वीर सपुतलाई हजुर उहाँ अघि हाम्रा कर्नल पीके शर्मा सरले स्यालुट दिने जस्तै त्यसै कुरालाई म पनि रिसाइट गर्दै अर्को पटक म हजुरलाई सलाम गर्दछु, किनभने हाम्रो सलाम कमी नै होला। हजुरको योगदान र हजुरको विजेता देश बचाउनको लागि हजुरले जुन चाहिँ दुश्मनसँग युद्ध गरेर आफू लगायत देशवासीलाई आज यो स्वाभिमानी बनाउन सक्न सहयोग पुर्याउनु भयो। हजुरको यो कार्यलाई हामी सदा सर्वदा भारतीय इतिहासको एउटा पन्नामा राख्नेछौँ।
निलो आकाशमा उड्ने डाँफेले मुक्तिको सन्देश छरेर, निलो आकाशमा उड्ने डाँफेले मुक्तिको सन्देश छरेर, देशप्रेमी सबैलाई शान्तिको सन्देश छरेर, देशप्रेमी सबैलाई शान्तिको सन्देश छरेर, रामचन्द्रले जन्म लिएको भारत हाम्रो पुण्यभूमिमा, रामचन्द्रले जन्म लिएको भारत हाम्रो पुण्यभूमिमा, कृष्णजीले गीता छरेको विश्वभरि कुना कुनामा, कृष्णजीले गीता छरेको विश्वभरि कुना कुनामा। जगतजननी मदर टेरेसा विश्वभरि अमरै रहिन्, जगतजननी मदर टेरेसा विश्वभरि अमरै रहिन्, इन्द्रेणी सावित्रा प्रमिला भारत देशमा अमर रहे।
मेरो श्रीमान नै त्यस्तै हुनुहुन्थ्यो। जब उहाँ आइपिकेएफमा श्रीलङ्का जानुभयो र पछिबाट उहाँ बित्यो भनेर खबर आयो। मसित एउटा सानो छोरो मात्र थियो, तर मेरो अवस्था धेरै नै खस्किएको थियो त्यस बेला। अनि त्यहाँबाट ब्रिगेडियर मेननले, जो एएनसीका डाक्टर हुनुहुन्थ्यो, उहाँले नै फोन गरेर सोद्धाखेरि धेरै पछि समयमा फोन आयो, उहाँबाट क्लियर भयो र मिसेस कोहली, सिओको मिसेस, उहाँले भन्नुभयो, न Major Gurung is all right, Mrs Gurung don't worry भनेर भन्दाखेरि त्यस पश्चात सबै नै मेरो साथीहरू भाइहरू मपट्टि वरिपरि हुँदाखेरि मात्र मलाई धेरै धेरै नै सन्तुष्ट लाग्यो। र त्यसरी हाम्रो आइपिकेएफमा जब 25 मद्रास हुने परेको थियो, त्यस बेला हामी त्रिवेन्द्रमा थियौँ। तर त्यहाँ मलाई यति त्यो यो अहिलेको जुन चाहिँ मेरे वतनको गीत आउँछ, त्यो गीत सुन्दाखेरि मलाई मेरो मुटु नै एकदम कामेर आउँछ, मेरो आँखा रसाएर आउँछ। किनभने त्यस समयमा म त्रिवेन्द्रमै थिएँ र प्रत्येक दिन नै प्रायः हाम्रो एकजना न एकजना सिपाहीहरू चाहिँ डेड भएर डेड बडी ल्याएर आउँथ्यो। उनीहरूको परिवारहरू यति भिड रोइ कराई गर्नुहुन्थ्यो। त्यसो सहँदा सहँदा एक दिन हाम्रा डिप्टी कमान्डर नै बित्नुभयो। उहाँको दुई छोरी हुनुहुन्थ्यो। उहाँहरू यति विघ्न रुनुभयो जसले हामीलाई यति साह्रो विचलित। र यो गीत गाउँदाखेरि मलाई अझै पनि आँखाबाट आँसु झर्छ र मलाई एकदमै फौजीको जिन्दगी र फौजीको सेनाको परिवार कस्तो हुन्छ त्यो मलाई याद छ र धेरै भोगेको पनि छु।
कारगील विजय दिवस 2026 को शुभ उपलक्ष्यमा गरेको कार्यक्रममा आफ्ना आफ्ना अमूल्य समय दिएर उपस्थित भइदिनु भएको सबैजना सैनिक परिवार सदस्यलाई मेरो सादर नमस्कार र न्यानो धन्यवाद। म कर्नल विद्याधर शर्मा धन्यवाद गर्न चाहन्छु हामीहरूका आजका प्रमुख अतिथि क्याप्टेन ज्ञानेन्द्र कुमार राईज्यूलाई वीरचक्र, साथै हामीहरूका विशिष्ट अतिथिगण जेनरल विजयधोज राई युद्ध सेवा मेडल, जेनरल पीके भुटिया म्याम अनि 1999 को अपरेसन विजयको दौरान आफ्नो सर्वोच्च बलिदान दिने परिवारका वीर नारीहरू मुख्य श्रीमती कविता प्रधान, श्रीमती विजया मुखिया र श्रीमती मन्जु छेत्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
27औँ कारगील विजय दिवस समारोह हामीले श्री दुर्गा मन्दिर बाबुबासा प्राङ्गणमा मनाउँदै हर्षोल्लासका साथ ती वीर जवान, अमर जवान 527 जनालाई स्मरण गर्यौँ, हामीले श्रद्धा ज्ञापन गर्यौँ। साथै हामी बीच उपस्थित सबै गण्यमान्य व्यक्तिलाई सम्मान गर्ने एउटा मौका पायौँ। त्यसरी नै वीर नारीहरूलाई पनि हामीले सम्मान गर्ने मौका पायौँ भनेदेखि अध्यक्ष श्रीमती सुषमा गुरुङज्यूको निर्देश पाएँ भने मैले आजको यस सभालाई यही विराम गर्ने र 28औँ कारगील विजय दिवस पनि यसरी नै हर्षोल्लासका साथ मनाउनेछौँ। र म यहीँबाट घोषणा गर्दैछु कि यस कार्यक्रमलाई यहीँ विराम भएको छ भन्ने। धन्यवाद सबैहरूलाई।